त्यो एट्याक भइरहेछ, मैले हेरिरहेको छु होइन। त्यो चाहिँ नि उचाल्नेले उचालिरहेछ, यो कुरा सबैले बुझ्न जरुरी छ, मेम नेपालले पनि बुझ्न जरुरी छ होइन। पक्कै पनि दुश्मनसँग लडाइँ लड्दाखेरि त दुश्मन कमजोर छ भनेर त कहिले पनि सोच्नुहुन्न, तर यो लडाइँ लड्ने बेला होइन जस्तो लाग्छ मलाई। मैले भित्री कुरा भने त्यो मेम नेपाललाई पनि थाहा छैन, जुन प्रणेशसँगको मेरो संवाद होइन, जुन प्रणेशको प्यारेन्ट्ससँगको मेरो संवाद, जुन सोमबारको जुन हाम्रो इन्टेन्सन थियो सो प्रणेशलाई चाहिँ बिहानै गएर निकाल्ने भनेर म एक बिहानै गएँ म, यो कुराहरू चाहिँ मेम नेपाललाई चाहिँ थाहा छैन, तर बाहिरका मान्छेहरूले उचालिरहेछ। त्यो एउटा एक किसिमको चाहिँ नि ग्रुपहरू छन् जसले चाहिँ नि म्यासेजहरू पनि कपी पेस्ट, कमेन्टहरू पनि कपी पेस्ट गर्दै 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 एउटा चरित्र हत्या गर्ने अझ काम भइरहेछ। यो चाहिँ नि चिजले कसैलाई पनि फाइदा पुग्दैन। नम्बर वान, केस अब कसरी अगाडि बढ्छ भनेदेखिलाई प्रणेशको प्यारेन्ट्ससँग अब यो लगत्तै मेरो मिटिङ पनि छ, अब कसरी चाहिँ प्रणेशलाई निकाल्ने, प्रणेश चाँडोभन्दा चाँडो निक्लिन्छ, त्यो निकाल्ने काम मैले नै गर्ने हो। मैले अघि पनि भने म त सोमबारै निकाल्न गएको मान्छे हो होइन, तर त्यहाँनिर एउटा एक किसिमको हाम्रो चलचित्र क्षेत्रको मान्छेहरू अलिकति अपहेलना अपमानित फिल गरेको कारणले गर्दाखेरि त्यतिखेर मिलेन त्यो कुरा, नत्र भने म चाहिँ नि खुसी चाहिँ नि थिएन, पक्कै पनि थिएन कि मतलब कसैको छोरालाई चाहिँ फेरि म्याथ थप गरेर चाहिँ कस्टडीमा हाल्न मलाई त्यो चाहिँ रहर थिएन क्या। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यो प्रोसेस भइसकेको छ, प्रोसेस अगाडि बढिसकेको छ। अबको केही दिन 2-3 दिनभित्रमा प्रणेश आउँछ र उसलाई हामीले राम्रो तरिकाले स्वागत गर्छौँ र हामीले चाहिँ नि उसलाई चाहिँ नि सही बाटोमा, ऊ म सही बाटोमा लाग्छु नै भनेको छ। मैले अघि सम्पूर्ण कुराहरू त मैले भनि नै गएँ। मलाई लाग्छ एउटा ठुलो लेसन चाहिँ प्रणेशले सिकेको छ जस्तो लाग्छ मलाई, र प्रणेश चाँडै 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 निस्किन्छ।
साइबर क्राइममै किन मुद्दा दर्ता गर्नु?
होइन, साइबर क्राइममा मुद्दा छैन। साइबर क्राइम यो बुझ्नुपर्ने कुरा मैले के भन्छ, गाली बेइज्जतका कुराहरू छ। साइबर क्राइममा भनेको जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, एउटा चाहिँ नि कलाकारको चाहिँ नि नाममा अर्काको लगेर फोटो त्यो लगेर देखाउनु त्यो साइबर क्राइम हो कि होइन? के भन्छ त्यो होइन? यो म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्छु भनेदेखिलाई हामी निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेहरूले यो एकचोटि गहिरेर सोचौँ त, निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेले गहिरेर सोचौँ त, भोलि यसरी नै जाने हो भनेदेखिलाई हाम्रो पत्रकारिताको इज्जत के होला? यो गहिरेर सोच्नुपर्ने छ। मैले पटक पटक भन्दै आएको, म चाहिँ नि पत्रकारलाई सम्मान गर्ने मान्छे हो।
मेरो ल म सोधिहाल्छु पहिला। फर्स्टमा चाहिँ मेम नेपाल जसरी पत्रकारितामा दाँच्नुभयो, I think ma'am Nepal पत्रकारितामा पर्दैन।
करेक्ट, मैले यही बोल्दै आएको। सरी मदन, मैले हिजो पनि इन्टरभ्यूमा बोलेको थिएँ, उहाँहरूलाई मैले उहाँ पत्रकार भनेर भन्दाखेरि मैले उहाँहरूलाई पत्रकारको रूपमा लिएको छैन नै भनेको थिएँ मैले।
त्यो एउटा भयो। अर्को चाहिँ जस्तो तपाईँकै फिल्म प्रमोसनको बेला मेम नेपालमै टेरोटक्स भन्नेमा नाजिर हुसेन र वर्षा शिवाकोटी जानुभएको थियो। म सक्छु अनि तपाईँ बोल्नु होला है।
ओके ओके
त्यहाँ पनि नाजिरको रङलाई लिएर, नाजिरको धर्मलाई लिएर र नाजिरको ठाउँलाई लिएर प्रश्न गरिएको थियो। यही हिसाबले नै उडाइएको थियो उहाँलाई। त्यो बेला तपाईँ किन आउनु भएन? पहिलो मेरो प्रश्न है, किन उहाँहरूले दिएको रिभ्यू पछि मात्रै आउनुभयो?
करेक्ट, मसँग एन्सर छ।
दोस्रो प्रश्न, मेम नेपालले नै आफै पनि स्क्रिनसट सहित पोस्ट गर्नुभएको छ कि तपाईँहरूकै फिल्मको एकजना को प्रोड्युसरले चाहिँ गीत प्रमोसन गरिदिनु पर्यो भनेर म्यासेज गर्नुभएको रहेछ उहाँलाई।
हात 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 थप।
उहाँले चाहिँ हाम्रो चाहिँ युट्युबको 12,000 हो भन्नुभएको रहेछ। त्यस पछाडि रेस्पोन्स भएन। त्यस पछाडि टेरोटक्समा नै वर्षाजी जाँदाखेरि यो प्रमोसनको विषयमा प्रोड्युसरहरूसँग कुरा गर्नु ल भनेर तपाईँहरू कन्ट्याक्टमा आउनु भएन भन्ने अर्को एउटा प्रश्न छ।
करेक्ट।
त्यस पछाडि आज भर्खरै उहाँहरूको साइडबाट पनि प्रोटेस्ट पनि भएको थियो, र्याली पनि भएको थियो। उहाँले उठाउनु भएको आवाज चाहिँ के हो भने जेलभित्र जसरी उहाँलाई कैदीको रूपमा राखिएको छ, त्यहाँ चाहिँ उहाँलाई त कमेडियन होस्, त गीत गा, त नाच, तैँले गर्नै पर्छ भनेर अरू कैदीहरूको बिचमा उहाँलाई ह्यारेसमेन्ट गरिएको छ र म चाहिँ कि मलाई यहाँबाट निकाल कि म सुसाइड गर्छु भनेर उहाँले आफ्नो साथीहरूलाई भनिरहनु भएको छ अरे। यो तिनवटा केसलाई कसरी लिनुहुन्छ?
यो कुरा म जस्तै पहिलो कुरा जुन नाजिरहरू जाँदाखेरि इन्टरभ्यू जाँदाखेरि स्क्रिप्टेड हो, प्रोग्राम जुन तरिकाले चलाउँछ भनेको थियो त्यो भनेको थिएन।
पहिला नाजिरजीबाट जाउँ ल, तपाईँहरूको इन्टरभ्यूबाट।
प्रोग्राम चलाउँदै गइसकिसके पछाडि एकदमै नाजिरले दुखेसो पोखेर मलाई भनेको थियो। त्यो बेलामा मलाई हातै हालौँ, त्यहाँ बोतल पनि थियो, बोतलले नै हानौँ क्यामेराकै छेउमा भने जस्तो भएको थियो दाइ। तर मैले एकदमै कर खपेँ, एकदमै नराम्रो फिल भयो, एकदमै ह्युमिलेट फिल भयो, त्यति बेलै मलाई भनेको थियो। अब त्यो अवस्था भनेको के हो भने चलचित्र प्रदर्शन हुने चाहिँ क्रममा थियो। त्यो बेलामा हामी चाहिँ नि अब एउटा कस्तो हुन्छ भनेदेखिलाई हामी सम्पूर्ण चलचित्रकर्मी अलिकति यो कुरामा चाहिँ अलिकति डराउँछौँ, बोल्न सक्दैनौँ, त्यो स्वाभाविकै हो होइन। चलचित्र भोलि चाहिँ फेरि बिगार्देला, भोलि के भन्देला, कसो भन्देला भन्ने हिसाबले चाहिँ नि अलिकति हामी पछि सरेकै हो। तर त्यो बेलामा अब्जेक्सन उनीहरूलाई चाहिँ नि त्यो कुराले एकदमै धेरै असर चाहिँ पारेको थियो। नम्बर वान त्यो म कुरा मैले क्लियर गरेँ, नाजिर र वर्षाको उनीहरूले मलाई भनेको कुराबाट।
नहालिदिउँ न, होइन उभिनु न उभिनु।
दोस्रो कुरा कम्पिटिसन प्रमोसन, त्यो जुन गाना हाल्नको लागि चाहिँ त्यहाँनिर गाना हाल्न खोज्यो, खोज्दाखेरि चाहिँ यो गीत हालेको चाहिँ यहाँ हालेको चाहिँ 12,000 पैसा लाग्छ भनिसके पछाडि ओके भनेर मात्रै पठाएको छ, त्यस पछाडि केही पनि रियाक्सन दिएको छैन।
को प्रोड्युसर तपाईँको प्रमोसनको?
तेस्रो कुरा कलाकार जाँदाखेरि चाहिँ प्रमोसन गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने हाम्रो चाहिँ चलचित्र प्रमोसन गर्नको लागि त हाम्रो चलचित्र पत्रकार साथीहरूले यत्रो हेल्प गरिरहनु भएको छ, बुझेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो। I think यो दिनै पर्छ जस्तो लाग्दैन भनेर मैले त्यसरी नदिएकै हो। त्यो चाहिँ मेरोमा कुरा आएकै हो, तर मैले दिइनँ, किन मलाई दिनु मन लागेन, मैले दिइनँ, त्यो मेरो राइट्सको कुरा हो। अर्को क्वेसन के थियो? ए, ह्यारेसमेन्टको कुरा।
ह्यारेसमेन्टको
त्यो चाहिँ मैले चाहिँ बाहिर मैले हिजो प्रणेशलाई गएर मलाई भेटेँ। प्रणेशलाई मैले के भने भने खाना चाहिँ प्लिज खाइदेऊ बाबु होइन, यसरी टेन्सन लिएर हुँदैन, छोरा मान्छे भइसके पछाडि यस्तो खालको एक्सपिरियन्स गर्नुपर्छ, हामी छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन भनेर म एकछिन गफ गरेर म बाहिर निस्किसके पछाडि चाहिँ मलाई प्रणेशको ड्याडले त्यो कुरा भन्नुभयो। त्यो कुरा भनिसकिसके पछाडि त्यहाँ त्यस्तो त्यस्तो गराइन्छ अरे, यो अलिकति चाहिँ राम्रो होइन भनेर मैले त्यो कुरा रिक्वेस्ट गरेर मैले भनिसकेको छु। अब त्यो भित्र ख्यालठट्टा गरेर गरिन्छ अथवा त्यहाँको नियमै हो। अब मैले के सुनेँ भने 10जना एक दिनमा 10जना मात्रै नुहाउनु पाउँछ अरे क्या, त्यहाँनिर गर्मी एकदमै ज्यादै रहेछ। अब त्यो गर्दाखेरि त्यो कुराले त मलाई पनि दुखित त त्यो लागेको छ नि त। मैले पनि भन्नुपर्ने ठाउँमा त मैले पनि भनेको छु, उसले चाहिँ नि दुःख नपाओस् भनेर होइन। अब मैले खाना खान्छ कि खाँदैन उसले प्रनेशले, अब अस्ति मैले ल्याएको खाना खान्छ, दाइ म तपाईँले ल्याएको खाना खान्न, अहिले म बुवाले पनि ल्याएको मैले खाएको छैन भनेर भन्यो। मैले त्यतिसम्म सोधिरहेको छु। त्यो भइरहेको छ।
तपाईँले अघि पटक पटक दोहोऱ्याउनु भयो यो साइबर होइन, यो चाहिँ मानहानि भनेर आफैले दोहोऱ्याइरहनु भएको छ, पटक पटक 3 पटक दोहोऱ्याउनु भयो र फेरि लास्टमा आएर एउटा फोटोको भरमा होइन,
होइन होइन, जस्तै साइबर हो कि होइन भन्दाखेरि
होइन दाइ, जस्तो तपाईँले बारम्बार साइबर होइन भन्नुभएको छ, तर नेपाल पुलिसको
तपाईँले एउटा फोटोको साइबर होइन भनेर आफैले यहीँनिर भनिरहनु भएको छ होइन।
होइन
अफिसियल फेसबुक पेजमा उनीहरूले विद्युतीय कारबाहीमा भनेरै उनीहरूले पब्लिस गरेको छ।
होइन, मैले भन्नु खोजेको हाम्रो मुद्दा क्या, हाम्रो कन्सर्न भनेको त्यो त कानुनले गर्ने कुरा हो नि त। त्यो साइबरमा जान्छ कि होइन, त्यही त, त्यो त हामीले निवेदन दिँदाखेरि त त्यो कुराहरू सबै दिएको छ।
तपाईँले निवेदन नदिने त होइन, तपाईँले निवेदन नदिने त केमा जान्छ भन्ने हुँदैन।
तर मेन कन्सर्न भनेको चाहिँ हामीले जुन तरिकाले होच्याउने काम गरेको छ, जुन तरिकाले मान हानेको छ, हाम्रो कन्सर्न भनेको त्यो मात्रै हो क्या। यहाँनिर मैले पटक पटक भनेको कारण के हो भने जुन चाहिँ रिभ्यू गरेको छ त्यो केस होइन हो, कानुनले त्यो भेट्यो होला, त्यो अलग कुरा हो होइन। कानुनभन्दा त हामी त माथि त बस्न सक्दैनौँ नि त, कानुनलाई त हामीले एप्लाई गर्नु पर्यो। ल यो विद्युतीय मापदण्ड अनुसार यो चाहिँ लाग्छ भनिसकिसके पछाडि होइन होइन लगाउनुहुन्न विद्युतीय भनेर हामी भन्ने को हो र?
भनेपछि तपाईँले जस्तै त्यो हुँदाखेरि पनि कस्तो हुन्छ भने साइबर क्राइममा दिनुहोस् भन्छ क्या उनीहरूले।
मेरो अनि यस्तो हो कस्तो भने मैले त्यो बेलामा सुन्नु सुन्नु, मैले प्रहरीकोमा जाँदाखेरि मैले जुन तरिकाले हामीले निवेदन दियौँ नि, निवेदन दिँदाखेरि मैले त्यति बेला पनि भनेको छु, मेरो इन्टेन्सन भनेको त्यति बेला पनि त्यो निवेदन दिँदा मेरो इन्टेन्सन भनेको लेसन मात्रै सिकाउने, मात्रै लेसन मात्रै सिकाउने, एउटा चाहिँ लेसन सिकेर भोलि त्यो मान्छे सुध्रिनुपर्छ भन्ने, यो मान्छेलाई लगेर ठोक्नै पर्छ हान्नै पर्छ त्यो कदापि पनि होइन।
तपाईँले निवेदन चाहिँ साइबर क्राइममा दिनु भएको छ कि छैन?
अनि जुन कुरा यहाँ एउटा मलाई ब्लेम लगाइएको छ पावरको दुरुपयोग गर भनेर, म जब एउटा साधारण मान्छेको त्यस्तो पावर कहाँ पुग्छ र होइन? पावर त अब यहाँ को कसो के के रहेछ भन्ने कुरा त अहिले देखिँदैछ। मैले त त्यो पावरै युजै गरेको छैन, म पावरको युज गर्ने, पावरलाई चाहिँ मिसयुज गर्ने मान्छे नै होइन क्या। अनि त्यो कुराले चाहिँ अलिकति दुखेसो चाहिँ मलाई दुःख लाग्यो।
निवेदन चाहिँ तपाईँहरूले साइबर क्राइममा दिनु भएको छ? एक्ज्याक्टली तपाईँले त्यहाँ पुलिस उसमा
होइन होइन, तब त्यो त्यहाँनिर हामीले निवेदन दिँदाखेरि मैले अघि भने नि कानुनी रूपले कस्तो भने कानुनी भाषा हामीलाई थाहा हुँदैन क्या। हामी साधारण मान्छे हो, न मुद्दा मामिला गरेको मान्छे, न कहिले हनुमान ढोका गएको मान्छे, सबै कुरो हामीलाई कहाँ थाहा हुन्छ त। अब त्यहाँनिर दफा यसको यति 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 भनेर लेखेको छ, त्यो भनेको कहाँ हामी बुझ्दै बुझ्दैन
तपाईँले आफैले साइबर क्राइममा हाल्नुभयो कि मानहानिमा हाल्नुभयो?
होइन। मैले के भनेको थिएँ भनेदेखिलाई यो व्यक्तिले होइन होइन
होइन भनेदेखिलाई भन्दा पनि ठ्याक्कै एक्ज्याक्टली पार्टमा चाहिँ निवेदन केमा थियो?
त्यो ल अनुसार नै कानुनै अनुसार चाहिँ तपाईँले हाल्नुभयो कि
होइन होइन, यो सुन्नु न, यो सरकारको सारो सरकारको विषय पनि होइन। आवश्यकता अनुसार त्यो व्यक्तिलाई अथवा प्रणेशलाई जुन तरिकाले चाहिँ उसलाई सुधार्न सकिन्छ जुन कानुनले, त्यही कानुन अनुसार हामी गएको। मैले भने कानुनी भाषा हामी बुझ्दैन, अब त्यहाँ के के हुन्छ के के लेखा हुन्छ होइन। हाम्रो कम्प्लेन के थियो भने यसरी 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 गाली गरोस्, भिडियो देखाइसके पछाडि त्यहाँका पदाधिकारीहरूले भिडियो हेर्नुभयो, ल यो भिडियो अनुसार यो यसलाई यो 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 कारबाही हुन्छ भनिसके पछाडि उहाँहरूले पेपर बनाइसके पछाडि त्यो त उहाँहरूले कारबाही चलाउने कुरा हो।
पेपर पढ्नु भएन?
अनि पेपर पढिन्छ नि त त्यो सबै कुरा
त्यसमा त्यही त भन्नाले मैले भन्न खोजेको त बुझ्न खोजेको चाहिँ के भनेपछि जस्तै उहाँहरूले हेर्नुभयो होइन, उहाँहरूले चाहिँ साइबर क्राइममा गयो गाली गलोजमा गयो होइन, होइन त हाम्रो चाहिँ कन्सेप्ट के हो भने तपाईँले चाहिँ नि उसलाई उ गर्नको लागि निवेदन के उसमा चाहिँ दिनुभयो,
होइन। तपाईँहरूको विचारमा चाहिँ केमा जानु पर्थ्यो जस्तो लाग्छ? होइन, त्यही त
मानहानिकोमा गयो कि साइबर क्राइममा गयो मुद्दा?
साइबर क्राइममा मात्रै केमा
होइन, त्यो जे जेले भेट्थ्यो त्यही त्यहीमा गयो। त्यो तपाईँहरू मेरो विचारमा त्यो चाहिँ टेकुमा छ, हनुमान ढोकामा गएर जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँहरूले पढ्न पाउनुहुन्छ।
तपाईँको अहिलेको प्रेस मिट के को लागि ठ्याक्कै?
अहिले प्रेस मिट के हो भनेदेखिलाई जुन तरिकाले गलत तरिकाले हुइम फैलाइएको छ होइन, रिभ्यू गरेको आधारमा चाहिँ पुलिसले पक्राउ गर्यो भन्ने छ त्यो
पुलिसमाथि जस्तो तपाईँले अहिले पावरवाला भनेपछि हिजो जुन स्ट्याटसहरू आयो, ट्विटरमा आयो, त्यसमा चाहिँ के छ भन्दाखेरि पुलिसले थुन्यो हो, अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ पुलिसले थुन्यो भनेर पुलिसमाथि आएको त्यो प्रहार हो।
त्यो चाहिँ त्यो चाहिँ त्यही त
त्यसमा तपाईँले अहिले स्पष्टीकरण दिनु, तपाईँले हामी छोडिदिइसक्छौँ भनिसक्नु भएको छ, हामी छोडिदिन्छौँ भनिसक्नु भएको छ होइन।
हो
त्यो अब तपाईँ आफैले अघि भनिसक्नुभयो, केही सिनियर पत्रकार, के अरे सिनियर कलाकारहरू पत्रकारहरूलाई चाहिँ मिसबिहेभ गरे हो, मैले माफी दिइसकेका मान्छेलाई फेरि मिसबिहेभ भयो उसको कम्पनीबाट, उसबाट होइन कि उसको कम्पनीबाट, अनि उसको कम्पनीको भएको चिजलाई चाहिँ फेरि तपाईँले उसलाई गिल्टी फिल गरिसक्यो भनिसक्नु भएको छ होइन।
कम्पनीमा उसबाट होइन। हो,
त्यही हुँदा हुँदै पनि फेरि किन बसिरहेछ? अब अर्को अनुसन्धानमा बसेर उनीहरू ऊ के अरे के भन्छ हिरासतमा भइरहेको मान्छेको उसमा चाहिँ तपाईँ एगेन्स्टमा आएर फेरि किन यहाँ प्रेस मिट गरिरहनु भएको?
मैले त्यही त भन्दैछु, एगेन्स्टमा मैले सुरुमै भने यो लडाइँ झगडा गर्नका लागि होइन।
तपाईँको मेम नेपालसँगको लडाइँ झगडा हो यो।
मैले होइन यो मैले के भन्नु खोजेको भने क्लियर गर्न खोजेको हो। मैले क्लियर तपाईँले बुझ्नुभयो कि भएन होइन? मैले क्लियर के गर्न खोजेको भनेदेखिलाई यो यसरी बाहिर हुइम फैलाइएको छ, रियालिटी यो हो, अनि बिहाइन्ड the scene के के भइरहेछ भनेर मैले बुझाउनका लागि हो।
ठ्याक्कै मिलनले जवाफ पाएन। तपाईँको मेम नेपालसँग अहिलेको टकराव हो कि प्रणेश गौतमसँग? किनभने प्रणेश त त्यहाँको एउटा मात्र
मेरो होइन, मैले अघि पनि भनिसकेँ, मैले अघि सुरुमै भनिसकेँ, यो लडाइँ झगडा गरेर यो केसलाई चाहिँ नि लम्बाएर फाइदा कसैलाई पनि छैन। मैले अघि भनिसकेँ, क्लियरली मैले भनिसकेँ, त्यहाँबाट चाहिँ मेरो क्लियर भइसक्यो कि यो लडाइँ भनेको कसैसँग पनि होइन।
होइन, तपाईँको क्लियर भयो।
तर मैले खालि के हो भने कसैले कसैलाई उचाल्दाखेरि नउचाल्ने
यो त मेम नेपाललाई उचाल्यो भन्दै हुन्छ नि तपाईँ, प्रणेशलाई होइन नि त। प्रणेशले त गिल्टी फिल गरिसक्यो भने तपाईँले मेम नेपालको आधिकारिक मान्छेलाई कि थुन्न सक्नु पर्यो, किनभने मेम नेपालबाट आइरहेको छ कुराहरू
होइन। प्रणेशको बारेमा त मैले बोलिहालेँ।
उनीहरू त पछि हटेको छैन अहिलेसम्म,
सबै, प्रणेशबाट आएकै छैन।
को चाहिँ होइन मेम नेपाल, त्यो त अब हामीले
ब्याक टु ब्याक स्ट्याटस आइरहेको छ।
उसलाई समातेर पनि छोड्यो तर उसलाई चाहिँ राख्यो भन्ने कुरा छ नि।
पनि त्यो त हेरी
मेम नेपालको मेन जो हुनुहुन्थ्यो होइन,
हो, त्यही त अब यस्तो कानुनको कुरा हो, हामीले जबरजस्ती थुन्नु कि थुन्नु भनेर भन्न मिल्दैन होइन।
भने जस्तो कानुनमा पनि यो पनि हुन्छ होला नि त, तपाईँले प्रणेशको मुद्दा मैले फिर्ता लिएँ, उसले गिल्टी फिल गरिसक्यो, बरु म मेम नेपाललाई मुद्दा हाल्छु भन्यो भने त प्रणेशलाई रिहा गरेर मेम नेपालको मेनलाई समात्न सकिन्छ नि त।
होइन, प्रणेशको रिहाको लागि त्यो अर्को मैले सोचेको छैन। प्रणेशको रिहाको लागि त म आफै लागिरहेको छु भनिरहेको छु, ड्याडी मम्मीसँग कुरा भइरहेछ, उसलाई भेट्नु
उसले आफूले अघि भर्खर त्यहाँ भएको एउटा प्रेस के अरे र्यालीमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि मेमको मान्छेहरू चाहिँ सुसाइड गर्छ सम्म भनिसकेको छ होइन। यदि त्यो केससम्म त्यहाँ पुग्यो भने चाहिँ तपाईँ गिल्टी हुने कि नहुने?
होइन। त्यो त त्यो सुन्नुहोस्, त्यही भएर चाहिँ के हो भनेदेखिलाई मैले यो चाहिँ नि कुरा हुन नदिनका लागि यो लागि परेको कारणै म त्यही हो,
तपाईँले हो त्यो लागि पर्ने चाहिँ तपाईँ त्यहाँ गएर हनुमान ढोका अथवा टेकुमा गएर तपाईँले मुद्दा फिर्ता लिएर उसलाई निकालिदिँदाखेरि त अझै बेटर हुन्थ्यो होला नि त।
त्यही त गर्नु लागिरहेको छु, त्यही त भन्दैछु त।
तपाईँले यहाँ किन यत्रो प्रेसको अगाडि बस्नु भएको छ?
होइन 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 होइन, नो नो, तपाईँले कुरा कस्तो तपाईँहरू मलाई नै पेलिराख्नु भएको छ क्या, म तपाईँहरूलाई सम्झाउनु खोजिरहेको छु, यत्रो
होइन, हामीले कतै पेलाएको छैन।
एकछिन उहाँलाई बोल्नु
मैले भन्नु
एकछिन थोरै म यो कन्फ्युजनलाई उ गराउँछु है, कुरा खालि कुरा घुमाइ घुमाइ गऱ्यो क्या यहाँ।
एकछिन उहाँले दिनुहुन्छ तपाईँले नघुमाउनुहोस्, उहाँले दिनुहुन्छ।
होइन, ठिक छ
होइन, मैले क्लियरली मैले भनिसकेँ, यो चाहिँ जानकारी गराउनु के भने रङ मेसेज जुन गइरहेछ नि, रियालिटी यो है भन्नका लागि मात्रै हो।
तपाईँ प्रणेशसँग प्रणेशलाई निकालेर बोल्न पर्ने कुरा चाहिँ यहाँ आएर प्रेसमा बोलिरहनु भएको छ कि अहिले
कसलाई त्यस मैले तपाईँहरूलाई मैले जानकारी दिन त पाएँ नि त होइन, जानकारी दिन पाएँ नि त।
अनि यो कुरा होइन, त्यो तपाईँले गर्नुभयो, तर यी कुराहरू चाहिँ अझ प्रणेशलाई तपाईँ त्यहाँबाट निकालेर सँगै भएको भए राम्रो।
होइन, जस्तो एउटा कुरा है, यो एउटा कुरा है, एउटा वीर विक्रमको एउटा पार्ट भएको कारणले गर्दा म अलिकति एकछिन वीर विक्रमको एउटा पार्ट म पनि हो।
को होइन त्यो आउँछ त्यो आउँछ।
ओके, कतिपय नाम डाइरेक्ट रूपमा आउँछन् कुन पार्टमा भनेर, कतिपय नआउन पनि सक्छ, तर वीर विक्रममा जोडिएको नाममा नरेश भट्टराई पनि छ। यसको केसको कुरामा चाहिँ किन आज यो प्रेस मिट गरियो, किन यो भेटघाट, किन जानकारी गराइयो भन्दाखेरि अहिले एकोहोरो प्रहार भइरहेछ सामाजिक सञ्जालमा। सामाजिक सञ्जाल भनेको फेसबुक हुनसक्ला, ट्विटर हुनसक्ला, अथवा जुन रूपमा युट्युब हुन, जेमा होला। त्यो कसरी आइरहेछ भन्दा खालि रिभ्यू गरेको, फिल्मको रिभ्यू गरेको आधारमा प्रणेश गौतमलाई चाहिँ कस्टडीमा राखियो, टर्चर दिइयो, यस्तो गरियो, यो स्वतन्त्रता रहेन प्रेस स्वतन्त्रता भन्ने कुरा आइरहेछ। तर कुरो यथार्थ के हो त भन्ने कुराका लागि मात्रै यो रिभ्यू गरेका लागि भनेर यो यत्रो कुरो नै होइन। एक अर्को कुरा उहाँले अघि क्लियर गरिसक्नु भएको छ, गाली गलोच, मानहानि, रङ्गभेद लगायत जुन रूपमा साइबरका कुराहरू जे जे जोडेर आए त्यो कुरा उहाँहरू जब पुग्नुभयो अथवा हामी जब हनुमान ढोका पुग्यौँ, त्यहाँ जाँदाखेरि हामीले सम्पूर्ण प्रमाण यो कुरा हो, यसका लागि चाहिँ कस्तो केस के गर्दा राम्रो हुन्छ, तपाईँहरू यहाँ सम्बन्धित हुनुहुन्छ, यो जानकारी गराउनु पर्यो, आवश्यक कारवाही कसरी हुन्छ, त्यो रूपमा कुरा गरिसकेपछि त्यहीँबाट आवश्यक कारवाहीका लागि बुँदागत रूपमा उहाँहरूले मिलाएर यो काम अगाडि बढेको हो। एक त्यस पछाडि पक्रिने हिसाबमा पक्रेर थप अनुसन्धान के के गर्ने भनेर प्रहरीले आफ्नो हिसाबमा गर्यो। यो गरिसके पछाडि आजको यो कुरामा चाहिँ किन हामी आइरहेछौँ भन्दा सोमबार नै रिहा गर्ने, छोड्ने, मिलापत्र हुने भन्ने कुरा सबै भइसकेको थियो। र मिम नेपालका साथीहरू भाइहरूले के गर्नुभयो भन्दा जुन उदण्डताका साथ जुन हिसाबमा जुन ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो त्यो चाहिँ कसैलाई पनि सह्य थिएन। अनि हामी कुरा गर्दा गर्दैको हिसाबमा नमिल्ने अवस्था आइसके पछाडिको सोमबारको कुरो नमिलेको एक यो कुरा। अनि अर्को आज यो गर्नुको कारण देशका नाम चलेका नेता, देशका नाम चलेका पत्रकार, देशका नाम चलेका अथवा विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट कसरी समाचार आयो, कसरी उहाँहरूको अभिव्यक्ति आयो भन्दा जसरी मिम नेपालले डिस्क्राइब गर्यो, जसरी उहाँहरूको वान साइडेड कुरा आयो, उहाँहरूकै मात्र भर्सन आयो। अनि गाली गलोजका रूपमा कुरा र यता यता प्रतिद्वन्द्वीको रूपमा वीर विक्रम 2 र मिलन च्याम्सलाई कसरी बनाइयो भन्दाखेरि ए रिभ्यू गर्न पनि नपाइने एक, अनि एडिटेड भिडियो उहाँहरूलाई हेराइसके पछाडि यति रमाइलो भिडियो छ, यति रोमाञ्चक भिडियो छ, यस्तो भिडियोले के फरक पार्छ र, एक यो प्रस्तुति शैली यो यस्तो छ भन्ने कुरा आयो। आज हामीले यो सबै भिडियो किन देखाएको भन्दा यसरी छाडा बोल्न पाइन्छ, यसरी जथाभावी बोल्न पाइन्छ, यसरी रङ्गभेद गर्न पाइन्छ, यसरी छुट्याउन पाइन्छ भन्ने हिसाबमा यथार्थ भिडियो के हो हामीले त्यो भिडियो यहाँलाई देखाएको। एक, अब यसमा झगडा गर्ने, झगडालाई लम्ब्याउने बढाउने भन्ने कुरो नै केही होइन। मिलनजी बारम्बार भेट्न गइरहनु भएको छ, त्यति मिम नेपालका भाइहरू पनि प्रणेशलाई भेट्न गएको छैन। एक, यो प्रणेशकै मम्मी ड्याडीले भन्नुभएको छ, भेट्न उहाँ बारम्बार गइरहनु भएको छ, खाना खा सक्छ छैन त्यो सोधिरहनु भएको छ, आमा बुवासँग उहाँ नजिक हुनुहुन्छ, कसरी यो केसलाई सर्ट आउट गर्ने, एउटा सबक सिकाउनु पर्ने हो, एउटा कानुनी कारवाही अनुसार गर्नुपर्ने हो, किनकि उदण्डता छ, यो किसिमको भएको कारणले गर्दा रोक्नुपर्छ भन्ने हिसाबको कुरोमा कानुनी उपचारको खोजीमा गएको। तर अहिले राजनीतिकरण भइरहेछ यो केसलाई लिएर, यहाँ ताली बजाउने र त्यो दुईजनालाई जुदाउने काम भएको छ क्या। यहाँ कुरो अहिले आएको के भन्दा प्रणेश र मिलनजी बिचको कुरामा चाहिँ बढी जुदाउन खोजिएको छ। कस्टडीमा बसेको छ प्रणेश, उसको दुःख कसैले बुझेको छैन। यता अप्ठ्यारो मारमा फिल्म आफ्नो हिसाबमा अप्ठ्यारोमा पर्ने, अरू काम छोडेर यही केसमा लागेर उहाँलाई भएको टर्चर कसैले विचार गरेको छैन। यहाँ चाहिँ बाहिरबाट कुरा उठायो, ताली बजायो, एउटा स्टेटमेन्ट लेखिदियो अथवा एउटा कुरा केही भनिदियो, त्यो कुरा बढी भएको कारणले गर्दा यथार्थ चाहिँ यो है, हामी चाहिँ दुई यस्तो छौँ, तर बाहिरबाट चाहिँ यस्ता खालका समाचारहरू, यस्ता खालका कुराहरू आइरहेछन्, यो कुराले चाहिँ बाहिर यो रूप लिएको छ, यो होइन भनेर क्लियर गर्नका लागि चाहिँ यो आजको प्रेस मिट हो।
कहिले रिहा हुन्छ अब? तपाईँले कहिले मुद्दा फिर्ता लिने अथवा के गर्ने?
होइन, आज बिहान पनि म गएको थिएँ होइन, अब 2 देखि 3 दिन हुन्छ।
नरेश दाई, तपाईँ यो भन्दै गर्दा मैले तपाईँसँगै जवाफ मागेँ होइन, किनकि तपाईँलाई पत्रकारिता अझ धेरै राम्रो हिसाबले थाहा छ होइन। पछिल्लो समय चलचित्र पत्रकारिताको विकृति पनि तपाईँलाई थाहा छ होइन। अहिले पनि यहाँ जतिजना हुनुहुन्छ धेरैजना खासमा जर्नलिस्ट भन्दा नि युट्युबर नै हुनुहुन्छ होला होइन। कलाकार या कसैले पनि आफूलाई चाहिँदा या कुनै डाइरेक्टर या जोसुकै होस् होइन, उहाँको फिल्म नजिक हुँदा, उहाँको गीत पब्लिस हुँदा, केही पनि गर्दा उहाँहरू युट्युबरहरूसँग गएर मजाले जे मन लाग्छ उहाँहरू पनि बोल्नुहुन्छ नि त होइन। ठिक छ, उहाँले के गर्नुभयो उहाँको पाटो अर्को हो होइन, तर कलाकार आफैले पनि डाइरेक्टर आफैले पनि आफूहरूले गरेको कुरा या गल्तीलाई चाहिँ मम गर्ने
हो, यो कमी कमजोरी, यो गल्ती नभएको भन्ने होइन, भएको छ। तर अहिले हामी आएर के गर्न खोजिरहेछौँ भन्दा जुन हिसाबमा वीर विक्रमसँग जोडिएर आएर जुन कुरा आयो र जस्तो भिडियो बनेर आयो युट्युबमा, सामाजिक सञ्जालमा, यसको लागि यो किसिमको गाली गलोच, यो किसिमको विकृति चाहिँ हुनु हुँदैन भन्ने हिसाबको एउटा आवाज उठाइयो। अब यहाँ कतिपय कलाकारहरू आफै अप्ठ्यारोमा पर्नु भएको छ, भिक्टिम हुनुहुन्छ, तर उहाँहरू सार्वजनिक मिडियामा आएर बोल्न सक्नुहुन्न। जस्तो अहिले हामीसँग कालीप्रसाद बास्कोटा चाहिँ यहीँ हुनुहुन्छ, जस्तो उहाँलाई परेको पीडा अथवा उहाँले फेस गरेको कुरा उहाँ आफैले अहिले एकछिनमा तपाईँलाई पनि सेयर गर्नुहोला। जस्तो कतिपय कलाकारलाई गाली गलोच जुन रूपमा भएको छ, जुन बेइज्जती भएको छ, हामी आफैले हेरेर भनेका छौँ उहाँलाई यस्तो भइरहेछ, तर त्यो कलाकार त्यहाँ आवाज उठाउन सकिरहनु भएको छैन, ऊ डिप्रेसनमा गएको होला, उसलाई अप्ठ्यारो पऱ्यो होला, तर पनि भन्न सकेको छैन। तर यसको कतिपय कलाकार पुग्नुभयो, कतिपय सम्बन्धित व्यक्ति त्यहाँ साइबर क्राइममा जानु पनि भयो, तर के भयो त भन्दा त्यहाँ अब मिलिहालौँ, भोलि फेरि गाली पो अप्ठ्यारो पो पर्ने हो कि, भोलि गएर मलाई झन् अप्ठ्यारो पर्ने हो कि भनेर एउटा सहमतिमा आएर सबैजना छुट्दै मिलाउँदै आउनु भएको।